यस्तोमा हानेको थियो। अब यस्तोमा अनि यता घुचुकमा पनि हानेको थियो होला नि, अब देखिनँ।
घाँटी के छिनालिएको थियो?
छिनालेको पनि थिएन हौ, यस्तो यस्तो।
अगाडि चाहिँ थाङथिलो थियो।
यस्तो भएको थियो, यसरी भइरहेको थियो।
यहाँ खुट्टो थियो, अनि त्यहाँदेखि उयो खुट्टा अलिकति पलट, त्यति नै हो पलट, कहीँ माथि कहीँ उछिटिएको छैन पो त।
अरू कहीँ उछिटेको थिएन? यो खुन गनाउँदो रहेछ, म त उल्टी आउन आँट्यो।
यता खुट्टा थियो, उता टाउको थियो।
उल्टी आउन आँट्यो कि हामी यता बाहिर बस्यौँ।
पहिले मेरो घरमा पो रेप केस भएदेखि म बाहिरै नहिँड्ने मान्छे, यति मुखमा घाउ थियो र उ त्यो धामी कहाँ फुकी माग्न नागी यहाँबाट यता पसेँ साइकलमा, एउटा रातो रातो साइकल थियो, अनि यता पसेँ। अनि फेरि म त्यहाँ पुग्दा टुप्लुक्कै आइपुगेँ, मेरो ससुरा कता गएछ आज, ससुरा कता गएछ यतिखेर छन् भनेर कस्तो रिनिनिन्न कराउँदै यता कुदेँ। अनि अब पहिले एकपल्ट अलिक ठिस।
त्यो चाहिँ कसले भने?
त्यो भाइले।
ज्वाइँले?
अँ।
उनको शरीरको विभिन्न भागमा धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरिदिएको छ। उनको घाँटीमा, हातमा र शरीरको विभिन्न भागमा उहाँको गहिरो चोट लागेको कारण उहाँको घटनास्थलमै मृत्यु भयो दर्शकवृन्द। यतिखेर ती ज्वाइँ साइला भनिने ज्वाइँ यतिखेर सम्पर्कविहीन छन्, फरार छन्। विगत लामो समयदेखि ज्वाइँ ससुरा एकै ठाउँमा खाँदै आएको र सुत्नको लागि चाहिँ ज्वाइँ आफ्नै घर गएको भन्ने यहाँका स्थानीयहरूले जानकारी दिएका छन्। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म मोरङको पथरी शनिचरी नगरपालिका वडा नम्बर 7 मा छु र यो म जुन ठाउँमा उभिरहेको छु रातिको करिब करिब 11 देखि 12 बजेको समयमा यो घरमा अत्यन्तै दुःखद घटना घट्यो। यो घरमा ससुरा र ज्वाइँ बस्थे। ससुराको नाम चन्द्रबहादुर तामाङ हो भने उमेर 64 वर्ष। उनका ज्वाइँ साइला भनिने उनका ज्वाइँ पनि यहाँ बसोबास गर्थे। घटना हिजो करिब करिब रातिको 12 बजेतिरको हो। चन्द्रबहादुर तामाङलाई यसै ठाउँमा, म यो जुन ठाउँमा उभिरहेको छु यो ठाउँमा यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यो ब्याकग्राउन्डमा यहाँनिर चन्द्रबहादुर तामाङको विभत्स हत्या गरियो दर्शकवृन्द। उनको शरीरको विभिन्न भागमा धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरिएको छ। उनको घाँटीमा, हातमा र शरीरको विभिन्न भागमा उहाँको गहिरो चोट लागेको कारण उहाँको घटनास्थलमै मृत्यु भयो दर्शकवृन्द। यतिखेर ती ज्वाइँ साइला भनिने ज्वाइँ यतिखेर सम्पर्कविहीन छन्, फरार छन्। विगत लामो समयदेखि ज्वाइँ ससुरा एकै ठाउँमा खाँदै आएको र सुत्नको लागि चाहिँ ज्वाइँ आफ्नै घर गएको भन्ने यहाँका स्थानीयहरूले जानकारी दिएका छन्। र विगतमा पनि ज्वाइँ ससुराको सामान्य विवाद अथवा चाहिने दैनिकी जस्तो विवाद भइरहने, यो घटनाको प्रकृति हेर्दाखेरि ज्वाइँ र ससुराको विवाद हेर्दाखेरि ज्वाइँले नै यो घटना घटाएको हो भन्ने बुझ्न सकिन्छ। तर यति बेला फरार छन् साइला भनिने ज्वाइँ। प्रहरीले तीव्र गतिमा चुस्त दुरुस्त रूपमा खोजी कार्य गरिरहेको छ र यसको घटनाको वास्तविकता के हो, यो घटनाको हत्यारा को हो भन्ने कुरा चाहिँ प्रहरीको अनुसन्धान र पक्राउपछि पक्कै पनि खुल्नेछ। र यति बेला 64 वर्षीय चन्द्रबहादुर तामाङको विभत्स हत्या भयो। यतिखेर उनको शवलाई पोस्टमार्टमको लागि लगिएको छ दर्शकवृन्द। यो चाडबाड आउँदै गर्दाखेरि यस्ता जघन्य अपराधहरू विगतका दिनमा पनि नभएको भन्ने चाहिँ होइन। हत्या, हिंसा, चोरी, चाकरी जस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। विशेष गरेर चाडबाडलाई केन्द्रित गरेर, इङ्गित गरेर यस्ता घटनाहरू घटिरहेको देख्न र बुझ्न सकिन्छ दर्शकवृन्द। देख्न सक्नुहुन्छ यो चन्द्रबहादुर तामाङको घर हो। उनको श्रीमती र छोरी वैदेशिक रोजगारमा छन्। चन्द्रबहादुर तामाङ यो घरमा एक्लै बस्दै आएका थिए। ज्वाइँ आउने तर खाना खाएर उनी आफ्नै घर फर्किने भन्ने यहाँका स्थानीय जानकारी दिएका छन्। र यो घटनालाई सत्य र तथ्यमा रहेर यहाँहरूलाई सत्यको नजिक पुगेर यो घटनाको वास्तविकता बाहिर ल्याउने प्रयास गर्छौँ। साथै स्थानीयसँग गरिएको यो एक्सक्लुसिभ कुराकानी यहाँहरूलाई हेर्न आग्रह गर्छु।
मेरो मिना गुरुङ।
मिना गुरुङ?
हजुर।
यो घटना कतिखेर थाहा पाउनुभयो तपाईँले?
मैले थाहा पाएको त 7 बजीखेर हो बिहानको।
बिहानको
हजुर, अहिले बिहान।
7 बजे आउनुभयो। त्यो घरमा चाहिँ को को बस्नु हो?
घरमा बस्ने भनेको अब मेरो डेडी होइन, ससुराबा र भाइ बस्नुहुन्छ, नन्दे भाइ। अहिले नन्दे भाइ चाहिँ खै कता गयो, हुनुहुन्न घरमा।
कस्तो कता जानुभयो भन्नाले?
हुनुहुन्न, छैन घरमै।
ए, नन्द भाइको घर चाहिँ कुन हो?
घर त उसको त उता चिसाङ हो।
चिस्याङ हो।
कहाँ बस्नुहुन्थ्यो उहाँ?
यता यहीँ बस्नुहुन्छ नि, खाना खाने चाहिँ यहाँ होइन,
उहाँसँग?
ससुरा चाहिँ
ससुरा चाहिँ
तर तल सुत्नु चाहिँ तल सुत्नु।
ए, उहाँहरू ससुरा ज्वाइँ हो?
हजुर, ससुरा चाहिँ।
मृतक चाहिँ ससुरा?
हजुर, ससुरा।
कति उमेरको हो?
उमेर त कति हो, लगभग त्यस्तै 60 62 50 त क्रस भइसक्यो।
18 साले अरे हौ, 18 साले अरे,
हजुर,
18 हुनुपछि 60 पुग्यो होला।
18 साले भन्नु
त्यस्तै 60 वर्ष।
55-60 वर्ष।
हजुर।
ए, ज्वाइँ र ससुरा चाहिँ यहीँ बस्दै आउने हो?
हजुर,
खाना चाहिँ यहाँ खाँदो रहेछ, सुत्नु चाहिँ ज्वाइँ उता अर्को घरमा।
के विवाद हुन्थ्यो उहाँहरूको त्यस्तो केही?
खै त्यस्तो त खै थाहा भएन मलाई।
ए कस्तो खुकुरीले हानेको हो कि दाउ बामफोकले?
हामी चाहिँ यता बाहिरबाट हेरेको। खुक बामफोकले, बामफोक थियो।
फलमकै
ए त्यो पनि त्यहीँ थियो बामफोकको?
त्यहीँ थियो, यता लास लडेको थियो, यता बामफोक थियो।
यो घटना चाहिँ कतिखेर घटेको रहेछ?
अब कतिखेर घट्यो हामीलाई त थाहा पनि भएन होइन। अब बिहान मात्रै सुनेको हामीले त।
बिहान थाहा पाउनु हो?
बिहान थाहा पाएको।
ज्वाइँ र ससुरा चाहिँ सँगै बस्दै आउने हो?
सँगै अब यो खाना चाहिँ यतै खान्थ्यो, सुत्नु चाहिँ ज्वाइँ तल सुत्थ्यो, अनि बाबा चाहिँ यता।
के विवाद चाहिँ भइरहने हो ज्वाइँ ससुराको?
ठाक ठाक ठिक ठिक परिबस्थ्यो।
छोरी र श्रीमती चाहिँ कहाँ हुनुहुन्छ उहाँको?
विदेशै छ।
विदेशमा? तपाईँले कतिखेर थाहा पाउनुभयो त नि?
मैले कति बजे हो, 7:30 बजीतिर थाहा पाएको।
7:30 बजीतिर
त्यो पनि अरू मान्छे कुद्दा मात्रै भयो।
मान्छे कुद्दा केमा हाने रहेछ?
यस्तोमा हानेको थियो, यस्तोमा फक्कै हानेको रहेछ।
ए है,
यता र यता दुईपल्ट
घर चाहिँ त्यही हो?
त्यही हो घर, अहिले भर्खर नयाँ बनाएको।
ए नयाँ बनाएको रहेछ है। पहिले कहाँ बस्नुहुन्थ्यो?
पहिले तल माइलो छु।
मायालु चोकमा? ए
कति भयो यहाँ बस्दै आएको चाहिँ?
यहाँ त वर्ष पनि पुगेको छैन।
भर्खरै मात्र?
भर्खरै म पुगेको,
ए
वर्ष पुगेको छैन।
ए के छ अनि
के यो घटना चाहिँ तपाईँलाई के लाग्छ, ज्वाइँले नै घटाएको हुन सक्ने देखिन्छ कि के छ?
खै अब त्यो चाहिँ अब ठाक ठाक ठिक ठिक परिबस्थ्यो। अब त्यो त अब कसलाई भन्नु र होइन, अब परि चाहिँ परिबस्थ्यो।
के विषयमा ठाकठाक ठुकठुक पर्दो रहेछ?
खै के के अब ज्वाइँ पनि खाने, ससुरा पनि खाने, अब त्यसमै होला नि।
ए खाने खानेहरूको केमा परो परो होइन?
खाने भन्नाले के मापासी खाने?
केमा परो परो हामीले रक्सीहरू।
रक्सीहरू। तपाईँ चाहिँ छिमेकी हो?
म मेरो अहिले मर्ने भेनाको म साली, अहिले मर्ने चाहिँ साली साली।
ए तपाईँ म साली? ए
अनि प्रहरी कतिखेर आउनुभयो?
प्रहरी त कति बजीको,
7:40मा आउनुभएको,
कति बजेर भयो दिदी?
7:40मा
7:40।
कसले देखाएर रहेछ सुरुमा?
सुरुमा त यहाँ तल हाम्रो आछामे काका भन्छौँ, अनि उसको छोरा दिदी दिनेश, अन्त दिनेशले उसको ज्वाइँले भनेको थियो अरे माछा मार्नु जानुपर्छ भोलि त भनेको थियो अरे। अनि बिहानै आउँदाखेरि माछा मार्नु जाउँ भनेर उठाउन आउँदाखेरि लास मात्रै लडिराखेको थियो अरे, मान्छे छैन, ज्वाइँ चाहिँ छैन।
ज्वाइँ चाहिँ भागेको रहेछ।
ज्वाइँ चाहिँ भागेछ।
यहाँ गाउँमा काहीँ पनि छैन नि, खोजिरहेको छ प्रहरीले।
छैन छैन, खोज्दै होला।
ए, उहाँ चाहिँ के माछा मार्न जाउँ भन्नलाई आउनु भएको थियो? उहाँ चाहिँ को हो?
ज्वाइँ चाहिँ माछा मार्नु भनेर
होइन होइन, जस्तो यहाँ बिहान आउने चाहिँ को हो यहाँ?
लिम्बू भाइ हौ यहाँ तलको दिनेश भन्ने।
ऊ चाहिँ किन आएको रे खास?
ज्वाइँले चाहिँ माछा मार्नु जाउँ भनेर बोलाउन आएको थियो रहेछ कि, अनि उसले चाहिँ देखेछ।
ए
अनि उसले देख्ने बित्तिकै यहाँ परतिर मेरो भाइको घर छ, त्यहाँ गएर अनि होइन सेरु भाइ त्यहाँनिर होइन सुमीको बाउ त सुतेको कि के भएको, जाउँ जाउँ भनेछ। अनिदेखि आएर हेर्दाखेरि त खुन पछि भएर लडिरहेको थियो अरे।
खुन पक्षी भएर केमा हाने रहेछ अरे?
यस्तोमा यस्तोमा हानेको थियो। अब यस्तोमा अनि यता घुचुकमा पनि हानेको थियो होला नि, अब देखिनँ,
घाँटी के छिनालिएको थियो?
पछाडि थिएन अरे हौ,
छिनालेको पनि थिएन हौ। यस्तो यस्तो
छिनेको थिएन, अगाडि चाहिँ थाङ थिलो थियो, छिनेको चाहिँ थिएन,
यस्तो भएको थियो, यसरी भइरहेको थियो, खुट्टा खुम्चुङ्गै थियो,
हातमा थियो अलिकति अलिकति
अनि त्यस्तो के त्यो ताला चाबी फुटाएको त्यस्तो केही थियो कि थिएन?
थिएन, थिएन,
थिएन।
केही पनि थिएन, खालि
एउटा ढोका चाहिँ खुल्ला थियो, यतापट्टिको होइन, उता ऊ यो कोठाको चाहिँ खुल्ला थियो,
उत्तरको
उत्तरपट्टिको। ए,
त्यो चाहिँ खुल्ला थियो।
चाबी नै लगाएको थिएन त्यसमा।
त्यो पनि हामी बाहिरैदेखि हेरेको।
ज्वाइँ ससुरा चाहिँ विगतदेखि नै सँगै बस्दै आएको हो यहाँ यो घरमा चाहिँ?
बस्ने आउँथ्यो होइन, अब जा भन्नु कता, अनि त्यहाँदेखि नै आउँथ्यो। अनि दुईजनै अब भात सात पकाउँथ्यो, खान्थ्यो। धेरै जसो ससुराले पकाएर ज्वाइँलाई दिन्थ्यो,
ससुराले पकाएर खुवाउने ज्वाइँलाई?
त्यस्तो गर्थ्यो
ज्वाइँ चाहिँ के काम गर्थ्यो अरे?
ज्वाइँ। त्यो पहिले ट्र्याक्टर कुदाउनु त गएको, ट्र्याक्टरहरू कुदाइ हिँड्थ्यो। अनि त्यतिकै त्यतिकै यतै बस्ने। अनि अब छोरी पनि विदेश गयो, अनि त्यतिकै त्यो पनि यतैको यतै एकताल ठिस पनि भएको थियो बौलाएको जस्तो, अनि त्यस्तो पनि भएको थियो।
पुरै ठिक ज्वाइँ।
अनि
अनि छोरी बाबु त्यत्तिकै भएको त त्यतिखेर उसको आमा पनि झुन्डिएर मरेको।
धामीकोमा लग्यो, हरेक थोक गर्यो र अलिक त छोडेको थियो।
अन्तिम पटक त्यो ज्वाइँ भन्नेलाई चाहिँ कसले देखेको थियो, कहाँ देखिएको थियो?
अन्तिम अब त्यो राति त अब म पनि एक्लो छु होइन, म निस्किँदिनँ नि।
हिजो देख्नु भएको थियो कि थिएन ज्वाइँलाई?
अह, नदेखेको निकै दिन भएको छ।
बेलुका त सातामा आएको थिएन।
कति दिन?
ऊ को तपाईँले देख्नुभएको नि?
म त हिजो धामी जानु आउँदा
म त देखेको छुइनँ। यो पलाई फ्याक्ट्रीमा काम गर्छ अरे, त्यति हाम्रो उयो नै छैन क्या। म पनि त्यति यता उयो आउँदिनँ, उनीहरू पनि त्यति आउँदैन।
अन्त पहिले त बाहिर हिँड्ने घरमा रेप केस भएदेखिको
ए
अन्तखेरि
अनि त्यो बामपोक चाहिँ के त्यहीँ थियो घटनास्थलमै?
अँ त्यहीँ थियो, निकै ठुलो थियो, यत्रो नै हो,
कत्रो थियो त्यो?
यस्तो दाउमै थियो, ऊ यस्तो हातको छेउमै थियो।
यत्रो नै, यतिको मोटे थियो क्या। अनि यता लास्टलाई राखेको, यहाँनिर राखेको रहेछ त्यो बाँफोक चाहिँ यस्तोमा थियो, सुतेर
त्यही लास्टको
त्यो सबकै छेउमा? ए
त्यहीँ थियो।
ठिक छ, धन्यवाद है तपाईँले यो घटनाको बारेमा जानकारी दिनुभयो। के नाम हो तपाईँको?
मेरो कुमारी राया।
कुमारी राया। तपाईँ यहाँ आउनुभयो?
होइन, म त अहिले त मेरो जिउै लागेको छैन, मलाई कति कहाँ गइरहेछु भन्ने थाहा नहुने बोल्छु। बेलुका पहिले मेरो घरमा पो रेप केस भएदेखि म बाहिरै नहिँड्ने मान्छे, यति मुखमा घाउ थियो र उ त्यो धामी कहाँ फुकी माग्न नागी यहाँबाट यता पसेँ साइकलमा, एउटा रातो रातो साइकल थियो, अनि यता पसेँ। अनि फेरि म त्यहाँ पुग्दा टुक्लुकै आइपुगेँ, मेरो ससुरा कता गएछ आज, ससुरा कता गएछ यतिखेर छन् भनेर कस्तो रिनिनिन्न कराउँदै यता कुदेँ। अनि अब पहिले एकपल्ट अलिक ठिस पनि भयो त्यो भाइले
त्यो चाहिँ कसले भने? ज्वाइँले? तपाईँले सुन्नुभयो त्यो भने चाहिँ?
ऊसँगै भने क्या। अनि त्यहाँबाट यता कुदेँ, अनि यता कुदेपछि म त त्यहीँबाट फनक्क फर्केर म जान्न अब धामी कहाँ, मलाई त डर हुन्छ, पहिलेदेखि डर छ नि त। अनि त्यहाँबाट डर भएको मान्छे यता फर्केर फनक्क घर गएँ। म त्यो पुग्दा फेरि त्यहाँबाट मलाई उछिनेर साइकलमा उता गइगएँ। अनि धमिलो धमिलो यस्तो खालको कलरको भेष लगाइरहेको थिएँ, यो सेतो बुटो जस्तो खालको भेष। अघि बिहान त लाछमा थपक्क त्यो भेष यस्तो काटेका थाङथाङलाई यसो गरेर राखिदिएको रहेछ, त्यही भेष चाहिँ रहेछ।
त्यही भेष चाहिँ रहेछ।
ज्वाइँले? ज्वाइँले
ज्वाइँले राखेका, अब अरूले राखेका त त्यो हामी जान्दैनौँ नि त, अनुसन्धानको कुरा छ कि भेष चाहिँ त्यही रहेछ क्या त्यहाँनिर।
ए त्यो ज्वाइँले नै लगाएको त्यस्तो भएको खालको भेष त्यही रहेछ होइन? हिजो चाहिँ ज्वाइँले लगाइरहेको थियो त्यो भेष कि बाबैले?
होइन, ज्वाइँले बाबैलाई मैले देखिनँ, माछा मार्न गएर धेरै कता गएर चाहिँ मैले देखिनँ।
ए ए
त्यो भेषले चाहिँ यसो गरिदिएको रहेछ कि, यसो गरिदिएको रहेछ।
ए
त्यो मार्दाखेरि पनि अनुसन्धान हामी अनपढले देख्दा पनि त्यो उफ्रिएर भागेर मारेको होइन, एकदम थिचेर त्यहीँ मजाले काटेको, यस्तो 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 थ्वाक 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 हानेको थियो।
के तपाईँले त्यो देख्नुभयो?
हामीले बिहान त प्रष्टै देख्यौँ, सबै हेऱ्यौँ।
केमा काटेको रहेछ?
यस्तो घाँटी नै मात्रै काटेको थियो, अनि एउटा हात त्यहाँ अलिकति काटेको छ, अन्त काटेको छैन, हात अलिकति काटेको छ, यतापट्टिबाट काटेको छ, यताबाट काटेको छैन, यताबाट यस्तो राखेको।
हात पनि काटेको थियो?
हात पनि काटेछ भनेपछि निकै रिसैले काटेको जस्तो छ कि।
घाँटी चाहिँ थाङथिलै छ, घाँटी चाहिँ थाङथिलै छ, अन्त चाहिँ छैन, चोट थिएन। बिहान त पुलिस नआउन्जेल त सबैले हेऱ्यौँ नि त वरिपरिबाट, त्यहाँ भित्रै चाहिँ छिर्यौँ अथवा सिकुवामा हो, अनि भित्रै त भन्नै परेन नि।
तपाईँ कतिखेर आउनुभयो त नि यहाँ?
यहाँ मान्छे आइसक्नु भएको थियो, म आउँदा पनि 20-50 जना जति मान्छे हुनुहुन्थ्यो।
जे होस्, हिजो ज्वाइँले ससुरा कहाँ गयो भनेर खोज्दै थियो, यस्तो खरानी कलरको भेष लगाएको थियो।
बेलुका राति साँझ
आज काटेको ठाउँमा त्यही खालको भेष देख्नुभयो?
त्यही भेष यहीँ ठ्याक्कै यसरी नै छोपेको थियो, लगे उतै लगिरहेछन् त्यो भेष पनि अहिले।
ए लाससँगै लग्यो
यसरी छोपेको थियो।
भनेपछि त कतै न कतै आशंका त्यही ज्वाइँलाई गर्दा हुने रहेछ नि त होइन?
आशंका ज्वाइँ नै माथि छ।
ज्वाइँ नै माथि है, किनभने अहिले ज्वाइँ पनि देखाएको छैन यहाँ त, फेरि अरूले पनि देखाएर रहेछ ज्वाइँहरू।
सबैले चाहिँ अब कुरो चाहिँ त्यस्तै त्यस्तै
ज्वाइँ त 4-5 दिन भएको रहेछ नदेखेको, तपाईँले मात्र हिजो देख्नु भएको रहेछ।
ज्वाइँ ट्र्याक्टरमा जाने हिँड्ने।
होइन। आउन त त्यस्तै अब बेलुका आउँदै खाना खाँदै तल जाँदै सुत्दै गर्ने मान्छे प्रत्येकजनाले देख्छन् नि बेलुका त।
त्यो बस्नु चाहिँ यहाँ नबस्ने यो ज्वाइँ चाहिँ?
अनि यहाँ ससुरो मात्रै सुत्थे अरे हौ, मलाई पनि थाहा छैन सुत्नु त, अब छोरा मान्छे हो ठाउँमा आउने कुरो नि भएन, थाहा छैन।
अब बुवा अब छोरी पनि विदेश गएको, दिदी पनि विदेश जानुभएको होइन। अब भेना हिजो पनि त्यहाँनिर बसिराख्ने, अब हामी चिनजान भेना के छ कसो त सोधिराख्ने, दिदीको खबर के छ भने हामी सोधिराख्थ्यौँ। ठिकै छ, राम्रो रहेछ भन्छ।
अनि भाइ उता बस।
हिजो त्यहाँ हामीसँगै गफ गरेको, मेरो श्रीमानसँग गफ गरिवरी आउनुभएको। ठिकै छ ज्वाइँ, अब मेरो अब यो नौरथाभित्र मेरो पनि भत्ता आइहाल्छ, पेन्सन आउँछ, अब मलाई टेन्सन छैन, पैसाको कमी छैन, छोरीले बुढीले सबैले पठाइदिन्छन् भनेर त हिजो कुरा भयो होइन। कुरा भएपछि अनि अब हामी बजार गएको थियौँ, बजारमा यस्तो भयो अरे भनेको सुन्यौँ। अनि छोरीले चाहिँ अब बुवासँग झगडा नगर्नु, नबाज्नु, राम्रो बुवालाई भन्नु मान्नु, न झगडा नगरिकन मिलेर बस्नु, बुवाले खाना पकाएर दिनुभयो भने खानु, भ्याउनु भएन भने आफै पकाएर पनि खानु भनेर त्यस्तो कुरा भिनाजुले पनि गर्नुभएको थियो क्या हिजो हामीसँग त्यहाँ बसेर। अनि त्यति नै कुरा गरेर म त यता आइहालेँ। अब यस्तो घटना भयो भन्नुभयो, अब नचिनेको नदेखेको भए चाहिँ हामी आउने थिएनौँ, वास्तै हुँदैन थियो। अब बोलिराख्ने हिँडिराख्ने, अनि त्यही भएर अनि कस्तो रहेछ भनेर हतार हतार आएको, यहाँबाट लगिसक्नु भएको रहेछ। अनि यहाँ भान्जी मात्रै हुनुहुन्थ्यो।
अनि भान्जीसँग अब एकजना जेठी मात्रै, अब के कुरा गर्नु, अरू सबै बाहिरै हुनुहुन्छ।